नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको उद्घोष। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन अन्य दलहरूलाई शीर्ष नेताहरूको आह्वान। संवैधानिक निकायलाई खुट्टा नकमाउन आग्रह गर्दै नेकपा आन्दोलनरत पक्षद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। संविधान र लोकतन्त्रका पक्षमा अदालतबाट फैसला नआए देशमा आँधी हुरी चल्ने नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको चेतावनी। बुधबार काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै संविधान र लोकतन्त्रको पक्षमा सर्वोच्च अदालतबाट फैसला नआए शान्तिपूर्ण विद्रोह हुने अध्यक्ष दाहालको चेतावनी। प्रधानमन्त्री ओलीले निर्वाचन आयोगमा गएर धम्क्याएको विषय बाहिर सार्वजनिक भएको प्रति ध्यानाकर्षण गराउँदै आयोगलाई खुट्टा नकमाउन अध्यक्ष दाहालको भनाई। संवैधानिक निकायले गलत गरे देशले दुःख पाउने र त्यसलाई खेलाँची नठान्न अध्यक्ष दाहालको आग्रह। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम नसचिए 10 लाख मानिसले बालुवाटार र सिंहदरबार घेर्ने दाहालको चेतावनी। पार्टीको विधान, दस्तावेज, सर्कुलर र निर्णय अनुसार नेकपाको आधिकारिक पक्ष आफूहरू रहेको नेकपा आन्दोलनरत पक्षका अर्का अध्यक्ष माधवकुमार नेपालको दावी। जनमतमा विश्वास गर्ने भए प्रधानमन्त्री ओलीले बहुमतको शासन मान्न तयार हुनुपर्ने अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन अन्य दलहरूलाई वरिष्ठ नेता झलनाथ खनालको आह्वान। जनताको ठूलो बलिदानीबाट प्राप्त संघीय संविधानलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको नेकपा आन्दोलनरत पक्षका नेता जनार्दन शर्माको आरोप। शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा पनि उत्रन सक्ने नेता शर्माको चेतावनी। राजनीतिक पार्टीका सीमित नेतामा असीमित अधिकार दिने काम भएको नेता शर्माको भनाई। त्यही असीमित अधिकार केपी ओलीलाई दिएकाले अहिलेको परिणाम निम्तिएको नेता शर्माको दावी। प्रधानमन्त्री ओलीले संविधानलाई तहस नहस गरेर मुलुकलाई दुर्घटनाको दिशामा लगेको नेता रामचन्द्र झाको आरोप। संविधानको चिरहरण गर्नेहरूका विरुद्ध बोल्न पाइने नेकपा आन्दोलनरत पक्षकी नेत्री रामकुमारी झाँक्रीको भनाई। नागरिकले बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न नसक्ने नेत्री झाँक्रीको जिकिर। आफूले राष्ट्रपति संस्था शिरमाथिको संस्था भएकोले राष्ट्रपति संस्था विरुद्ध बोल्ने दुस्साहस नगरेको नेत्री झाँक्रीद्वारा स्पष्ट। प्रधानमन्त्री अथवा मन्त्री परिषदका निर्णयलाई खुसुक्क सही छाप गरी निरङ्कुशताको साक्षी बस्छ भने त्यस्तो पात्रको विरुद्ध बोल्न पाइने झाँक्रीको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको प्रदर्शन र विरोध सभाका कारण उपत्यकाको ट्राफिक प्रभावित। गत पौष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि लगातार सडक आन्दोलन गर्दै आएको छ नेकपा आन्दोलनरत पक्ष। दलहरूले लगातार मुख्य शहरमा प्रदर्शन गर्न थालेपछि व्यवसायी तथा सर्वसाधारण शास्ति खेप्न बाध्य। सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने सरकारको तयारी। विवादास्पद प्रावधानका कारण लामो समयदेखि संसदमा विचाराधीन सूचना प्रविधि सम्बन्धी विधेयकमा भएकै व्यवस्था समेटेर सरकारले जारी गर्ने भएको छ निर्देशिका। सामाजिक सञ्जालमा अमर्यादित अभिव्यक्ति रोक्न निर्देशिका ल्याउन लागि सरकारको दावी। प्रतिनिधि सभामा 2075 माघमा दर्ता भएको थियो सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका। विद्युतीय कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गर्दै निर्देशिका ल्याइएको मस्यौदामा उल्लेख। निर्देशिका लागू भएको 3 महिनाभित्र सामाजिक सञ्जाल कम्पनी सूचना विभागमा दर्ता हुनुपर्ने प्रावधान। विधेयकमा सामाजिक सञ्जालमा लेख्न पाइने र नपाइने विषयमा पनि उल्लेख। संचार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा सूचना तथा प्रसारण विभागले तयार पारेको हो निर्देशिकाको मस्यौदा। निर्देशिका लागू भए नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल कम्पनीले 3 महिनाभित्र सरकारी निकायमा दर्ता हुनुपर्ने प्रावधान। तर सामाजिक सञ्जाललाई नियमन गर्ने गरी निर्देशिका बनाउनु गलत भएको आलोचकहरूको टिप्पणी। निर्देशिकालाई सरकार स्वस्थ आलोचनासँग डराएको संकेतको रूपमा बुझिएको आलोचकहरूको भनाई। निर्देशिका बनाउन पाउनु सरकारको अधिकार भए पनि नियमन गर्ने नाममा संविधानले दिएको अभिव्यक्तिको स्वतन्त्रता खुम्च्याउन सरकार उद्धत भएको विश्लेषकहरूको भनाई। सामाजिक सञ्जालमा कसैलाई जिस्काए होच्याएमा 5 वर्षसम्म कैद र 10 लाखसम्म जरिवाना वा दुवै हुने व्यवस्था। पछिल्लो 24 घण्टामा देशभर 134 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,72,349 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। त्यस्तै पछिल्लो 24 घण्टामा 118 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क। यो सहित अहिलेसम्म 2,68,549 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा हालसम्म 2047 संक्रमितको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। बाराको कलैया उपमहानगरपालिकामा रहेको एक निजी विद्यालय करिब 7 वर्षदेखि छाप्रोमा सञ्चालन। न्यूनतम मापदण्ड समेत पूरा नगरी जीर्ण भवनमा विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुल 2071 सालबाट सञ्चालित। विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलको जीर्ण भवनमा 165 विद्यार्थीहरू अध्ययनरत। कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता रहे पनि यस विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ बाराले दिएको छैन अनुमति। विद्यालय पुग्न जंगलको बाटो खोला हुँदै जानुपर्ने भएकाले जंगली जनावरको समेत डर हुने गरेको प्रधानाध्यापकको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नारच्याङ स्थित घलेम्दी खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडिएको आयोजनाद्वारा जानकारी। दानामा सब स्टेशन र कुस्माको खुरकोट जोड्ने प्रसारण लाइन तयार भएपछि केन्द्रीय ग्रिडमा जोडिएको घलेम्दी हाइड्रो पावरका सञ्चालक प्रमोद श्रेष्ठको भनाई। निजी क्षेत्रबाट निर्मित म्याग्दीको पहिलो आयोजना घलेम्दीले विक्रम सम्वत 2076 माघ 16 गतेदेखि सुरु गरेको थियो परीक्षण उत्पादन। लामो समयदेखि खानेपानीको समस्यामा रहेको इलाम बजारमा खानेपानी आउने भएपछि बजारवासी खुसी। 57 करोड 95 लाख रुपैयाँको लागतमा सुरु भएको इलामको खानेपानी आयोजना अबको 4 महिनामा सम्पन्न हुने। 23 किलोमिटर लामो पाइपलाइन रहेको आयोजनामा 3 किलोमिटर पाइपलाइन जडान गर्न बाँकी। वितरण पाइपलाइन सहित 150 किलोमिटरमा 120 किलोमिटरको काम सम्पन्न भएको आयोजनाद्वारा जानकारी। आयोजना सम्पन्न भएपछि 4100 घर परिवारलाई नेपाल सरकारको मापदण्ड अनुसार पिउने पानी उपलब्ध गराइने आयोजनाद्वारा जानकारी। एसियाली विकास बैंक एडीबीको मुख्य लगानी रहेको आयोजनाको रमण कन्स्ट्रक्सन NGIETC जेभीले काम गरिरहेको आयोजनाद्वारा जानकारी। आर्थिक अवस्था कमजोर रहेको धनुषाका दुई परिवारलाई आर्थिक सहयोग। धनुषाको लक्ष्मीनिया गाउँपालिका निकालमा बस्ने दुई परिवारलाई आर्थिक सहयोग गरिएको स्थानीय युवाहरूको भनाई। वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुगेका स्थानीय युवाहरूले 11,000 र 5,000 गरी दुई परिवारलाई आर्थिक सहयोग गरेको स्थानीयको भनाई। स्थानीय शिबोल देवी यादवका श्रीमानको केही दिन अघि मृत्यु भएपछि जीविकोपार्जन गर्न पीडित परिवारले आर्थिक सहयोगका लागि गरेको थियो अपिल। आर्थिक मसान्त समाप्त हुन 6 महिना बाँकी रहँदै राजस्व असुलीको लक्ष्य पूरा गर्ने धनुषाको जनकपुरधाम भन्सार कार्यालयद्वारा जानकारी। कुल लक्ष्यमध्ये कोरोना महामारीका बीच पनि 6 महिना पहिले नै 95.37% लक्ष्य पूरा गरेको भन्सार कार्यालयद्वारा जानकारी। यस वर्ष तोकिएको लक्ष्य 33 करोड 35 लाख रहेको भन्सार कार्यालयद्वारा जानकारी। पौष मसान्तसम्म 33 करोड 37 लाख लक्ष्य हासिल गरिसकिएको भन्सारका सूचना अधिकारी प्रवीण कुमार लाभको भनाई। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी पालक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आमदानी गर्दै मौरीको घार र मह बेची वार्षिक 13 लाख रुपैयाँसम्म आमदानी गर्दै आएको कृषक श्रीकृष्ण श्रेष्ठको भनाई। घरमा थोरै घारमा मौरी पाल्दै आएका श्रेष्ठले 2072 सालदेखि सञ्चालन गर्दै आएका छन् व्यावसायिक मौरी पालन। अहिले 250 घरमा मौरी पालन गरेको श्रेष्ठको आगामी ज्येष्ठसम्ममा 700 घार पुर्याउने लक्ष्य। मौरीको घार बनाउने कारखाना नै सञ्चालन गरेको श्रेष्ठको फार्ममा दुईजनाले पाएका छन् रोजगारी। मौरीले फलफूलको बोटमा परागसेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने कृषक श्रेष्ठको भनाई। 3 सातादेखि पूर्ण रूपले बन्द रहेको तातोपानी नाका आंशिक रूपमा सञ्चालन। नेपाल चीन सीमाको मितेरी पुल मर्मत सम्भारका लागि बन्द गरिएको तातोपानी नाका मंगलबारबाट आएको हो सञ्चालनमा। मितेरी पुल निर्माण गर्न गत माघ 7 गतेदेखि बन्द भएको थियो तातोपानी नाका। नाकामा रोकिएको पुरानो कन्टेनर आएपछि तातोपानी भन्सारमा दैनिक 20 कन्टेनर आउने निर्णय। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकी सिनेटमा मतदान। महाभियोगबारे सुनवाई गर्नु संवैधानिक रहेको भन्दै सिनेटमा भएको हो मतदान।
सिनेटमा भएको मतदानमा पक्षमा 56 मत खसेको थियो भने विपक्षमा 44 जनाले गरेका थिए मतदान। अब निवर्तमान राष्ट्रपति ट्रम्प विरुद्ध दोस्रो महाभियोगबारे सुनवाईले निरन्तरता पाउने। सुनवाई असंवैधानिक भएको ट्रम्पका समर्थकहरूको जिकिर। सुनवाई प्रक्रियालाई निरन्तरता दिनका निम्ति सामान्य बहुमतको थियो आवश्यकता। सुनवाई जारी राख्नुपर्ने पक्षमा 6 जना रिपब्लिकनले पनि मतदान गरेको सिनेटद्वारा जानकारी। गत महिना हाउस अफ रिप्रेजेन्टेटिभ्सले दोस्रो पटक ट्रम्पमाथि लगाएको थियो महाभियोग। ट्रम्पमाथि संसदमा हिंसा गर्न उक्साएको आरोप, तर महाभियोग सम्बन्धी सुनवाईमा बयान दिन नजाने ट्रम्पको अडान। ट्रम्पका समर्थकहरूले क्यापिटल भवनमाथि आक्रमण गर्दा एक प्रहरी अधिकारीसहित 5 जनाको भएको थियो मृत्यु। अमेरिकी इतिहासमा दुई पटक महाभियोग लगाइएका ट्रम्प पहिलो राष्ट्रपति भएको समाचारमा उल्लेख। सेनाले गरेको कुका विरुद्ध लगातार पाँचौं दिन म्यानमारका विभिन्न शहरमा प्रदर्शन जारी। प्रहरीद्वारा 2 दर्जनभन्दा बढी प्रदर्शनकारीहरू पक्राउ। रबरको गोली लागेर थुप्रै प्रदर्शनकारीहरू भएका छन् घाइते। प्रहरीले प्रदर्शनकारीहरूमाथि गोली चलाएपछि एकजना महिलासहित 2 जना गम्भीर घाइते भएको बीबीसीमा उल्लेख। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको पार्टी मुख्यालयमा सैनिक जवानहरूले तोडफोड समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। म्यानमारमा राति 8 बजेदेखि बिहान 4 बजेसम्म देशभर निषेधाज्ञा जारी। भारतको उत्तराखण्ड स्थित चमोलीमा आइतबार हिमस्खलन भएपछि आएको बाढीमा बेपत्ता रहेका 32 जनाको शव भेटिएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। बाढीमा परी अझै 197 जना बेपत्ता रहेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। 24 घण्टे भारतीय सुरक्षा निकायका 600 भन्दा बढी सुरक्षाकर्मी लगातार खोज तथा उद्धारमा खटिएको अधिकारीहरूद्वारा जानकारी। प्रभावित क्षेत्रका गाउँ-गाउँमा पुगेर स्थानीयलाई खाना, औषधि र अत्यावश्यक सामग्री उपलब्ध गराइरहेको सरकारी अधिकारीहरूको भनाई। तपोवन विष्णुगढ परियोजनाको 2.5 किलोमिटर लामो सुरुङमा 25 देखि 35 जना फँसेको आशंका। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफले जारी राखेको छ अपराजित यात्रा। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएका खेलमा एपीएफद्वारा रौतहटको चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। एपीएफको जितमा सावित्रा भण्डारीले गरिन् डबल ह्याट्रिक। कप्तान अनिता बस्नेतले गरिन् 2 गोल। जितसँगै एपीएफले जोडेको छ 8 खेलमा 24 अङ्क। 8 खेलमा 6 अङ्क जोडेको चन्द्रपुर लिगको छैठौं स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।